सबैभन्दा दुःखको कुरा के भने 22 दिनको बच्चा भइसक्यो, अझसम्म उहाँको न्वारन भएन क्या।
न्वारन त पछि होला नि त।
होइन, त्यसरी
न्वारन भनेको के हो? नाम राख्ने होइन र, एउटा नाम त जहिले राखे नि मिल्ला नि।
होइन, न्वारन भनेको हाम्रो बौद्धिक सनातन हिन्दू धर्ममा सुतक चोख्याउने हो क्या। जबसम्म उसको न्वारन हुँदैन तबसम्म सुतक रहिरहेको छ। यदि बाउ नभएको खण्डमा आमाले पनि न्वारन गर्न मिल्छ। त्यसैले न्वारन गरिदिएको खण्डमा चाहिँ राम्रो। र यो प्रशासन किन मौन बसिरहेको छ? यत्रो मिडियाहरूमा भाइरल भइराखेको छ, मिडियाहरू जताततै हेऱ्यो अमला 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 होइन, अमलाले यति ठुलो गरे हमला होइन, यो अमलाको हमला त होइन, अब के भन्नु होइन, यति
अमलाले हमला गर्यो, धमलाको हमला भन्थे पहिला, अहिले अमलाको हमला भयो।
होइन काजुभन्दा पनि तगडा रहेछ के होइन अमला। हुन त वैज्ञानिक हिसाबले पनि स्वास्थ्यको हिसाबले पनि अमला धेरै राम्रो हो काजुभन्दा होइन।
तर एउटा बच्चा जन्मिएको छ, खुसी त हुनुहुन्छ नि तपाईँ।
एउटा सृष्टिमा यो धरतीमा एकजना युवा जन्मेको छ, हो म खुसी छु।
एउटा नेपाली जनता थप्यो, नेपाली नागरिक थप्यो।
र त्यो चमत्कारी बच्चा पनि हुनुपर्छ। जहाँसम्म लाग्छ मैले त्यो अब दिन साइतहरू त हेरेको छुइनँ, यदि हेर्न पाएँ
त्यो बच्चा कस्तो बन्ला भविष्यमा तपाईँलाई के याद छ? आउला तपाईँको ध्यान दृष्टिले देख्ला त्यो बच्चाको भविष्य बर्बाद होला अथवा कस्तो होला, राम्रो होला, के होला, कसो होला, फुल्ला फल्ला, के लाग्छ तपाईँलाई?
होइन। त्यो बच्चाको भविष्य अब ठ्याक्कै म यकिनका साथ त जसरी मैले अन्य कुराहरू तोकेर यो मेरो भविष्यवाणी हो भनेर च्यालेन्ज दिएर भन्थेँ, उहाँको बारेमा म भन्न सक्दिनँ, किनभने उहाँको ठ्याक्कै कुन बेला कुन समय जन्म भयो त्यो हिसाबले म ठ्याक्कै भन्न सक्दिनँ। तर आज 22 दिन भयो, जुन दिनदेखि आजको दिनसम्म गणना गर्दा त्यो बच्चा जसरी बाउ बिनाको बच्चा भन्ने नि, तर पनि त्यो बच्चाको भाग्य चाहिँ उत्कृष्ट छ र यो बच्चा सम्मानित बच्चा हुनेछ र यसले राष्ट्रको लागि केही न केही
केही न केही चाहिँ गर्छ।
गर्छ।
यहाँ 21 वर्षीय युवतीद्वारा जन्मिएको त्यो बच्चाको आरोप उसको बाउ चाहिँ भनेर 81 वर्षीय वृद्ध बालाई लगाइएको छ। यसलाई के तपाईँले पत्याउनुहुन्छ या पत्याउनुहुन्न अथवा कसरी बुझ्नुभयो? के तपाईँको आधारमा चाहिँ के छ शङ्का उपशङ्का के लाग्यो तपाईँले? यो 2-4 दिन भयो सामाजिक सञ्जालमा आएको कुराहरू कसरी बुझ्नुभएको छ, कसरी हेर्नुभएको छ बा?
हो, यसलाई ठ्याक्कै म के भन्छु भने स्याल कराउनु कुखुरा हराउनु, कुखुरा चोरले लग्यो त्यही बेलामा स्याल करायो भएको मात्रै हो, यसमा रहस्य अर्कै छ। त्यसैले डिएनए टेस्ट गर्नु अत्यन्तै जरुरी छ भनेर मैले
त्यो भने कस्तो स्याल कराउनु कुखुरा हराउनु के भने भएको रहस्य कस्तो छ भने के हो त्यो भने स्पष्ट पारिदिनु।
हो।
त्यो घुमाउरो पारामा होइन, जनताले सम्पूर्ण 3 करोड नेपाली नागरिकले बुझ्न पाउने गरी बुझाइदिनु।
3 करोड नागरिकले नै बुझ्छन् स्याल कराउनु कुखुरा हराउनु भनेको के हो भन्दा, स्याल करायो त्यही बेला कुखुराहरू क्वाक क्वाक गरेर करायो, त्यही बेलामा एउटा चोरले आएर च्याप्प कुखुरा चोरेर लगेर कुखुरा चाहिँ चोरले खायो, तर दोष कसले पायो? स्यालले पायो।
ए तपाईँको भनाइ त्यसो भए त्यो बच्चा जन्मिनुमा मुख्य नाइके, बच्चा जन्माउनको लागि भूमिका निर्वाह गर्ने नाइके एउटा छ। बुढाबा पनि अमला लिई गाउँ लस्टी टेक्दै टेक्दै घुमेको, त्यहाँ गफगाफ गरेका सबैले देखे, वृद्ध बाको नाममा गयो त्यो आरोप भन्ने कुरा हो मेरो बुझाइ।
हो, यथार्थमा भन्नुपर्दा जहाँसम्म लाग्छ मैले ठ्याक्कै तोकेर चाहिँ भन्न सक्दिनँ। आजसम्म मैले जति पनि उहाँको त्यो हेरेको छु, हेर्दाखेरि वृद्धावाससँग नि केही न केही त्यो सम्बन्ध त भएको हो, तर टेक्निकल्ली रूपले त्यो बच्चा चाहिँ वृद्धावाकै होइन होला भन्नेसम्म म भन्न सक्छु।
ए होइन, तपाईँले भनेको कुरो नि ठिक हो। तपाईँले भने अनुसार त बुझ्नेले बुझे, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा, कि हान्नेलाई थाहा छ कि हनाउनेलाई थाहा छ, तपाईँलाई हामीलाई त के थाहा र बिचरा होइन।
हजुर हजुर,
तपाईँले भनेको कुरो तपाईँको शङ्का पनि 100% सही हो। हामीले पनि अहिले 100% भन्नको लागि त वृद्ध बालाई समातेर पक्राउ गरेर उहाँको डिएनए टेस्ट गरेर भनौँ अथवा उहाँबाट उत्पत्ति भएका वीर्यहरू शुक्रकीटहरू सबै चेक जाँच हुन्छ अरे नि त। त्यस्तो गरे भए पो ल उहाँ नै हो भनेर कानुनबाट नीति नियमबाट ठोक्क गरिदिए भए हामीले ऊ नै हो भनेर उसको बारेमा के बोल्न हुन्थ्यो।
होइन, कानुनी राज्यमा मानिसलाई थुनेर समात्नु मात्रै त्यो उचित होइन क्या। त्यो वृद्धाबा कहीँ भागेर जाने होइन, होइन। त्यो वृद्धाबाको डिएनए भनेको नङबाट पनि हुन्छ, कपालबाट पनि हुन्छ, रगतबाट पनि हुन्छ। झिकेर लगेर टेस्ट गराइयो भने होइन यथार्थ सत्य त आइहाल्छ नि। ढिला र साँचो अहिले त 45 दिनभित्रमा रोनाल्डले दिन्छ डिएनए टेस्ट
डिएनए टेस्ट गर्दाखेरि ठ्याक्कै मिल्न सक्छ, बच्चा यसैको भन्ने ठ्याक्कै थाहा हुन्छ बा?
मा हुन्छ, 100% हुन्छ त्यो।
हुन्छ है। यो विज्ञानको आधारमा हो डिएनए भन्ने कुरा।
हो हो, अब त्यो बच्चा यहाँ भइदियो, सुन्नुहोस् है, त्यो बच्चा यहाँ भइदियो भए म नारी छामेर होइन यो वृद्ध बाको हो कि होइन भनेर चाहिँ ग्यारेन्टीका साथ भन्थेँ।
तर पहिला पहिला त धर्म खुवाउने भन्ने हुँदो रहेछ।
बच्चा मसँग छैन,
ए त्यो बच्चालाई भेटेर तपाईँ नारी छाम्नु भने थाहा हुन्छ, पत्ता लाग्छ, पत्ता लाग्छ।
नारी छायो भने म ठ्याक्कै भनिदिन्थेँ 100%। तपाईँको रोनासमा आउने भन्दा रिजल्ट रोनासमा 45 दिन लाग्छ होइन, म 45 सेकेन्डमा भनिदिन्छु,
ए त्यस्तो हुन्छ है।
45 सेकेन्डमा भनिदिन्छु म। हो, त्यही भएर हाम्रो शास्त्र नि साइन्सभन्दा 10 गुणा फास्ट छ भन्ने कारण त्यही हो।
पहिला पहिला त धर्म खुवाउने भन्ने चलन रहेछ, मष्टमा राखेर भनौँ अथवा स्वस्थानी किताब राखेर तामा तुलसी समातेर त्यो कसम खायो भने होइन, खाएन भने हो भन्नेमा जाँदो रहेछ।
हो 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 हो
यसलाई कसरी हेर्नुहुन्छ? धर्मअनुसार चाहिँ यस्तो रहेछ, हामीले बुझेको धेरै मान्छेसँग।
हो सही। गीता अदालतमा पनि गीता छोएर कसम खिलाइन्थ्यो होइन, अहिले धर्ममा आश्रय हो।
पहिला खिलाइन्थ्यो, पहिला खिलाइन्थ्यो हो र?
तपाईँको भैरवको मन्दिरमा लगेर के अरे कसम खिलाइन्थ्यो तपाईँको। यदि असत्य उसले झुटो कसम खाएको छ भने ती रगत छातेर मर्थ्यो। यो यथार्थ सत्य थियो।
ए यो सत्य थियो। आमामामा।
अहिले पनि तपाईँ पाथिभारामा त्यहाँको पुजारी बाहेक अरू कुनै गएर बास बस्नुहोस् त, बास बस्न सक्नुहुन्न तपाईँ।
ए
एकजना नारी थिइन् होइन, म ड्रेस लगाएको वर्दीवाला होइन, म बस्छु भने राति पागल भएर जङ्गलै जङ्गल भागिन् होइन।
अँ अँ अँ
जुन चाहिँ पाथिभारा काण्ड आएपछि पाथिभारा माताले सपनामा आएर मलाई भन्नुभयो, अनि म पनि त्यहाँ गएर तपस्या गर्छु भनेर सोचेर म ध्यानमा बसेको थिएँ।
अँ
तँ नआइज बालक होइन, तेरो तपस्या त पुगेकै छैन भन्नुहुन्छ उहाँले।
अँ
म जस्तो मान्छे मसानमा बसेर शमशानमा बसेर तपस्या गर्ने मान्छेलाई त तेरो तपस्या पुगेको छैन, म कहाँ आएर बास बस्नु योग्य छैन भन्नुहुन्छ।
अँ अँ
एकजना अब नारी होइन वर्दी लगाएको म प्रहरी हुनु भन्दैमा चाहिँ जानुभएछ होइन, उहाँ चाहिँ राति नै त्यहाँबाट भागेर पागल भएर सिडिओ साहबको संरक्षणमा चाहिँ के अरे काठमाडौँ आइपुग्नु भएछ।
अँ अँ अँ। अनि बा धेरैले त भन्थे वृद्ध भन्छन्, वृद्ध लगाइसकेपछि तपाईँको उमेर पुगिसकेपछि यस्ता बच्चा बच्ची बस्दैन भन्छन्, के हो?
कसले भने?
मैले सुनेको।
पागल कुरा नगर्नुहोस् न। 70 वर्षको के अरे हजुर, मेरो हजुरबाउले 13 वर्षको हजुरआमा बिहा गरेर 16 वर्षमा के अरे मेरो बाउ जन्माएको मान्छे म यहीँ जीवित छु।
कस्तो कस्तो एकचोटि फेरि भनिदिनुहोस् त।
70 वर्षको हजुरआमालाई हजुरबाले 13 वर्षको हजुरआमा बिहा गरेर 3 वर्षपछि बच्चा भएको, 16 वर्षमा मेरो हजुरआमाले बच्चा पाउनु भएको, 5वटा सन्तान जन्माउनु भएर मेरो हजुरबा 103 वर्षमा बित्नु भएको होइन।
अँ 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 अँ।
भनेपछि तपाईँले कसले भनेको बच्चा हुँदैन भनेर?
अनि फेरि
92 वर्षको वृद्धाको पनि बच्चा हुन्छ,
बा खसीबाट बाख्रामा केही लाग्यो भने केही हुन्छ, बच्चा हुन्छ।
त्यो चाहिँ हुँदैन,
अनि परिवार नियोजना गरेको छ, परिवार नियोजना गरेको छु, परिवार नियोजना छ, परिवार नियोजना भएको छ भनेपछि ती बाको कुरा हामीले बुझ्नु पर्दैन। परिवार नियोजन गरेको बा माथिबाट 21 वर्ष युवतीमा कसरी बच्चा बस्यो?
बुझ्नुपर्छ। हो, धर्म सत्य छ, साइन्स त्यतिसम्म सत्य छैन भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ क्या।
ए
कहिले कहिले त्यो अपरेसन गरेकाहरूको नानी भएको धेरै छन्, धेरै छन्।
अँ अँ अँ
त्यसरी अपरेसन गरेर बच्चा नपाउने अपरेसन गरेर बच्चै नभएको, तर धेरै पछि फेरि बच्चा भएको पनि छ।
ए त्यस्तो नि छ,
त्यसैले त्यो हुँदैन भनेर भन्न सकिँदैन। यो विज्ञानमा साइन्सले पनि हो भन्छ, झुकिन हो
काहीँ झुकिन सक्छ, गडबड हुनसक्छ। तपाईँ यसो हेर्दाखेरि उमेरमा 50 कटिसक्नु भयो जस्तो लाग्छ हामीलाई।
हो।
हुन त हामीले तपाईँलाई 35 वर्ष छिटो भन्न नि मिल्छ।
होइन होइन, म 50 काटेकै हो त, 50 वर्षै सत्य बोल्नुहोस् न।
ए काट्नुभयो।
हजुर,
अहिले के कतिको लाग्छ तपाईँलाई एउटा सुन्दरी नारी 20, 21, 22 वर्ष 25 वर्षको युवतीहरू देख्दा अलिकता पहिला जवानीको जस्तो 18-20 वर्षको जस्तो यसो आँखा जाग्दैन?
होइन, यस्तो नारीलाई म देवी सम्झिन्छु होइन, नारीलाई देवी सम्झिन्छु र नारीलाई पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
अँ अँ
त्यो मेरो कुदृष्टि चाहिँ जाँदैन। तर पावर त अहिले पनि जति 16 वर्षमा थियो अहिले पनि त्यति नै छ त, छ छ 100% छ।
छ छ 100% छ। ए भनेपछि अनि त्यो पावर कहाँ युज गर्नुहुन्छ त?
आफ्नै मेरो आफ्नो छ त, म के
तपाईँको भनाइ भाउजू श्रीमती तपाईँको हुनुहुन्छ,
हुनुहुन्छ
त्यता जान्छ पावर।
हो हो। अन्य नारीलाई देवी समान पूजनीय पूजा गर्छु, किनभने नारीलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो।
पावर त्यत्तिकै हुन्छ।
जुन घरमा नारीको सम्मान हुँदैन त्यो घरमा देवी देवताको वास हुँदैन। हाम्रो शास्त्रमा लेखेको छ, शास्त्र सत्य छ। त्यसैले प्रत्येक नारीको सम्मान गर, देवीको रूपमा हेर।
22-25 वर्षको युवती देख्दा यसलाई त एकचोटि बजाउँ बजाउँ जस्तो लाग्दैन, सोच जाँदैन?
अह अह बिचरा कलिली रहेछन् मेरो छोरी सरक रहेछन् होइन, यिनको भविष्य के होला भने त्यतातिर सोच जान्छ कि यो दिमाग हो। तपाईँले
81 वर्षे बालाई कसरी गयो त? एकछिनको लागि 100% त्यही बाकै हो भने चाहिँ त्यो गर्भ रहेको त्यही बच्चा जन्मेको हो रहेछ भने के भन्नुहुन्छ तपाईँ?
अब उहाँको सायद श्रीमती थिएन होला।
छ श्रीमती छ, बुढी आमा हुनुहुन्छ।
अब यस्तो कतिपय यस्तो हुन्छ तपाईँको है, ठ्याक्कै भनौँ छोरा मान्छेमा त्यो उमेर जोस चाहिँ बसिरहेको छ भने छोरी मान्छेमा 50 काटिएपछि जुन चाहिँ रजस्वला हुन्छ नि त्यो बन्द भएपछि त्यसको इन्ट्रेस्ट हराउँछ र छोरी मान्छेको चाहना हुँदैन होइन।
ए
चाहना नभएपछि त्यो वृद्ध बाको त चाहना त जागिरहेको छ, त्यो चाहनालाई इच्छा परिपूर्ति गर्न जाने कहाँ त, त्यस्तै ठाउँहरू खोज्छ। तपाईँ विदेशको कतिको भ्रमण गर्नुभएको छ छैन थाहा छैन मलाई, विदेशतिर
म इन्डियासम्म भारतसम्म पुगेँ विदेश।
त्यो इन्डियाको कुरा नगरौँ, अन्य देशहरूमा यी नजिकै एउटा इक्जाम्पल दिन्छु, थाइल्यान्ड जस्तो ठाउँमा पनि यस्ता फिल्महरू देखाइन्छ कि हलमै, त्यो फिल्ममा 70 वर्षको बुढाले, 85 वर्षको बुढाले, 90 वर्षको बुढाहरू भर्खरको युवतीहरू च्यापेर त्यस्ता फिल्महरू हेर्न आइराखेका हुन्छन् कि होइन।
ए ए
अनि थुप्रै 80-90 वर्षको वृद्धहरूले होइन 16-17 वर्षको तरुनीहरूलाई अपार्टमेन्ट लिएर राखेको हुन्छन्।
हजुर हजुर।
यहीँ नेपालमा पनि काठमाडौँमा पनि यति धेरै छन् होइन वृद्धहरू, जसले चाहिँ कसैलाई रुम फ्लाइट लिइदिएर भाडामा राखेर होइन पैसा फाल्न गर्ने बजारमा थुप्रो छ नि त।
त्यसो भए हामीले बुझ्दा हुन्छ, दर्शकहरूलाई बुझाउँदा हुन्छ, 50 वर्षमाथि पनि शारीरिक सम्पर्क यौन सम्पर्क गरौँ जस्तो चाहिँ हुन्छ, पावर चाहिँ हुन्छ।
छोरा मान्छे जबसम्म चितामा जाँदैन नि, जब छोरा मान्छे जबसम्म चितामा जाँदैन नि तबसम्म उसको त्यो चाहना जीवितै रहन्छ।
ए
कि त उसलाई मानसिक शारीरिक रोग हुनु पर्यो होइन, यदि ऊ स्वस्थ छ भने, मानसिक शारीरिक रोग छैन भने उसमा त्यो जीवितै हुन्छ जबसम्म ऊ चितामा पुग्दैन। त्यो 100%
भनेपछि इन्ट्रेस्ट हुन्छ, तपाईँमा नि हुन्छ, 50 वर्ष कटिसक्नुभयो हुन्छ, तर तपाईँ 80 वर्ष त भएन नि त।
सबैमा। मैले भने नि त बयान, ए बाबा मैले भने त मेरो हजुरबाउले 70 वर्षमा बिहा गर्नुभएको, हजुरआमाले बिहा गरेको 3 वर्षमा 73 वर्षको उमेरमा बल्ल बच्चा पाएको थियो, बुझ्नु भएन?
हजुर हजुर।
5वटा बच्चा भनेपछि एउटा बच्चा पाउनुलाई 2 वर्षको टाइमिङ लागेको थियो, भनेपछि 10 वर्ष भनेपछि 83 वर्षसम्म त कन्टिन्यू बच्चै जन्माएर बस्नुभएको थियो मेरो हजुरबाउले।
ए 83।
83 वर्ष, उहाँ त 82 वर्ष हुनुभयो। 5वटा सन्तान त अहिले पनि जीवित छन्।
अहिले नि साँप जस्तो सनक सनक हुन्छ त्यसो भए हुन्छ है?
हुन्छ हुन्छ।
आमा, त्यसो भए हामीले अब कसरी बुझाउनु त दर्शकहरूलाई? दर्शकहरूको शङ्का मिल्यो क्या हो त्यसो भए?
दर्शकहरूलाई होइन, तपाईँहरूले, दर्शकहरूलाई होइन,
दर्शकहरूको शङ्का चाहिँ के छ भने वृद्ध बामाथि नै आरोप लागेको कुरा नभई हावा नआई पात हल्लिन्न भन्ने तरिकाले हो भन्ने कुरा नै गरिरहेका छन्।
तपाईँहरूले यो युवाहरूले बुझ्नुपर्ने के कुरा के छ भने यो वृद्धा वृद्धा भन्छन् नि, अचेल तपाईँलाई थाहा छ भर्खरको युवतीले वृद्धा किन ठान्छन्? वृद्धासँग त्यो पावर हुन्छ क्या जुन युवकसँग हुँदैन क्या।
ए
त्यसैले त अहिलेको भर्खरको युवतीहरू वृद्धा छन्।
अनि अब म मरेर जान्छु, अब मरेर जाने बेला एकछिन रमाइलो गरौँ भनेर र मान्छे त्यस्तै सानातिना खोज्दै खोज्दै जान त भएन होला त, के हो त्यस्तो गरे हो नि त वृद्धले?
होइन होइन होइन, यथार्थ सत्य होइन, यथार्थ सत्य के बोल्नुपर्छ भने हामी जस्तो मान्छेले
जतिन्जेल बाँचुन्जेल रमाउँ, रम्नुपर्छ, खेल्नुपर्छ, युवतीहरूसँग प्यास मेटाउनुपर्छ भन्ने तरिकाले अगाडि बढ्न ठिक हो र?
होइन होइन त्यो होइन, होइन होइन त्यो होइन, त्यो होइन, त्यसलाई जसले काबुमा राख्न सक्दैन नि त्यो मानिस चाहिँ सुमानव हुँदैन क्या।
बढ्नु? ए
त्यसलाई काबुमा राख्नु पर्यो। त्यसैले ध्यान गर, योग गर, तपस्या गर किन भन्छ हाम्रोमा भने नकारात्मक विचारहरू नराख, सकारात्मक सोच होइन, सबै नारीलाई देवी समान पूजनीय गर भनेर किन भन्छ नि, त्यो क्युरिसिटीलाई उहाँले क्योर गरेर आफ्नो काबुमा राख्न सक्नु भएन क्या। अनि फेरि अर्को कुरा के छ भने साइन्टिफिक उसमा पनि के छ भने जति मानिसलाई खानाको आवश्यकता हुन्छ नि त्यो पनि त्यति नै आवश्यकता हुन्छ क्या।
जोगिन सकेन।
त्यो आवश्यकता परिपूर्ति गर्नुलाई पनि त्यो वृद्धाबाले त्यो गर्नुभयो होला, गर्नै भएन भनेर म च्यालेन्जको साथ भन्न सक्दिनँ। तर यति भन्छु कि काम गर्ने कालु मकै खाने भालु हुनसक्छ होइन, स्याल कराए कुखुरा हराए हुनसक्छ, तर यकिनका साथ त्यो वृद्ध बाको नै बच्चा हो भनेर म ठोकेर चाहिँ भन्न सक्दिनँ।
ए त्यसमा चाहिँ तपाईँ ठोक्नुहुन्न। अनि एउटा कुरो शङ्का, अमला दिन भनौँ अथवा बिहान बिहान मर्निङ वाक भन्दै लट्ठी टेक्दै अमला दिन्थे रे, अमला दिँदै गर्दा सँगै गफ गरेका पनि ती युवतीको बा आमाले भेटे रे, देखे रे, तर केही नबोले रे भन्ने कुरा मैले सुने बा होइन गुरुबा।
अब
अब तपाईँको के भन्ने के यो अलिकता त्यो अमानवीय नै भएन र भन्ने।
हो, अमानवीय।
ती युवतीको अलिकता मानसिक ठिक छैन रे, डिप्रेसनको औषधि खाइरह रे।
हो, मैले सबै कुरा यो बुझेको छु। त्यो युवतीको मानसिक अवस्था ठिक थिएन, आफ्नो छोरी त्यस्ता थिइन्
यसमा अपराध लाग्छ कि लाग्दैन? ती बालाई, वृद्ध बालाई अपराध लाग्छ कि लाग्दैन?
लाख
एकछिन लागि हो भने 100% ग्यारेन्टी भयो भने अपराध लाग्छ कि अथवा उहाँले स्वीकार गरेर घरमा लर भित्र आयो भने के हुन्छ कसो हुन्छ यो नि खुलाइदिनु न, कसरी हुन्छ, तपाईँ सन्तुष्टि कसरी हुनुहुन्छ यो घटना सम्झेर?
100% होइन, यस्तो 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 तपाईँलाई म ठ्याक्कै भनिदिन्छु, रिलेसन भने स्व इच्छा र इच्छा बिना हुन्छ, बुझ्नु भएन? स्व इच्छाले गरेको भने त्यसलाई अपराध लाग्दैन, त्यो पुण्य हुन्छ। उहाँको इच्छा छैन, उहाँको मेन्टल कारणले होइन उहाँलाई ललाइ फकाइ होइन त्यस्ता कार्यहरू गरेको छ भने त्यो अपराध हुन्छ। यदि त्यो नारीले नै इच्छा गरेर त्यो वृद्धावासमा अफर गरेको भए त होइन, त्यो त परिपूर्ति हो, त्यसलाई अपराध पनि भनिँदैन, त्यसलाई पाप पनि भनिँदैन होइन। त्यसैले अब वृद्धाबाको नै हो भने वृद्धाबाले
स्वीकार्यो भने समस्या समाधान भयो, सिद्धो, केही हुन्न।
हो हो, अरू के छ त? केही छ
एकछिनको लागि बाले त परिवार नियोजन गरे भन्नुभएको छ, परिवार नियोजन गरेले भएन भने त्यो अमला खुवाउँदाखेरि हुन्छ कि हुँदैन? यसमा तपाईँलाई कतिको विश्वास छ, के छ?
होइन? अम्ला खुवाउँदामा चाहिँ हुँदैन, हुँदैन, अम्ला खुवाउँदामा चाहिँ हुँदैन होइन, त्यो 100% हुँदैन।
हुँदैन?
कुनै पनि तान्त्रिक विधिबाट अम्ला खुवाएर यो खुवाएर हुँदैन
हुँदैन नै। अनि अमला किन खुवायो होला नि त? त्यसो भए अमलै अरू चक्लेट खुवायो भए हुन्थ्यो, क्याडबरी खुवायो भए हुन्थ्यो, लालिपप खुवायो हुन्थ्यो, बिस्कुट चाउचाउ खुवायो भए हुन्थ्यो, अमलै किन खुवायो होला त?
होइन।
तपाईँलाई के लाग्छ शङ्का?
अमला चाहिँ गाउँघरतिर प्रख्यात पाइने चिज पनि हो, फ्रीमा पाइन्छ होइन। र अरू के हो भने अमलाले चाहिँ एकदमै धेरै चाहिँ के अरे इनर्जी दिन्छ, इनर्जेटिक हो होइन, जति काजुको छैन के
छोरीलाई दिन्छ कि छोरालाई? होइन, छोरीलाई कि छोरालाई कि कस्तो कस्तो यो अचम्म भएन र भने अमला छोरीले खायो होला, यता छोरालाई कसरी एनर्जी आयो बुढो मान्छेलाई?
होइन। बुढो मान्छेलाई हेत्तेरिका तपाईँले कस्तो कुरा सोध्नुहुन्न क्या, तपाईँको प्रश्न
त्यो अमला कसले खायो होला, अचम्म कसरी आयो कि अमला काण्ड अरे के, अमला खाएर यस्तो भयो अरे।
हो। यस्तो यस्तो भयो, यस्तो भयो ठ्याक्कै। अब यस्तो कुराहरू म यसरी तपाईँहरूको मिडिया मार्फत बोल्न पनि चाहदिनँ, तर तपाईँहरूले भनिहाल्नुभयो र मैले दिएँ। अमला त एउटा उहाँले दिनुभयो क्या खुवाउनुलाई, जसले चाहिँ इनर्जी मान्छेलाई, अमला त स्वास्थ्यको लागि राम्रो
तर धेरैले अमलामा मन्त्र गरेर पनि खुवाएको हुनसक्छ, त्यो नानी युवतीलाई दिउँ दिउँ भन्ने पनि बनायो कि भन्ने शङ्का पनि गरिराखेको छन्, त्यो चाहिँ हुनसक्छ।
हो, हो त्यो चाहिँ गर्न सकिन्छ है, त्यो गर्न सकिन्छ। अमला भयो हो, अमिलो तपाईँको निबुवा छैन, निबुवाको गेडाबाट निबुवाको त्यो बिहा हुन्छ नि, दाना हुन्छ नि, त्यो दानाबाट पनि ठ्याक्कै मानिसलाई सेक्सुअल पावर बढाउन पनि सकिन्छ तन्त्र गरेर होइन, छोरा या छोरी पाउने त्यो पनि गराउन सकिन्छ। त्यो विधि त, त्यो प्रक्रिया त म आफै गर्छु,
अमला तपाईँले नै खानु भएको छ, अमला तपाईँले नै खानुहुन्छ, खुवाउनु भएको छ कि नै?
खुवाएको छुइनँ, खान्छु किन नखाने।
छैन, खानुहुन्छ, खानु भएको छ। कस्तो कस्तो इनर्जी हुन्छ अमलाले।
ए बाबा मैले
तर अमला खाने बित्तिकै हामीले खाँदा चाहिँ पानी खाँदा गुलियो हुन्छ है, त्यो चाहिँ याद छ।
सुन्नुहोस्, मैले यदि कुइच्छा राख्ने हो भने मलाई भगवान्ले त्यो इच्छा नदिउन्, यदि कुइच्छा राख्ने हो भने मेरो विद्याले तपाईँलाई सिधै आँखा 15 मिनट हेरेर तपाईँलाई म दासी बनाइदिन्छु, दासी बनाइदिन्छु।
फाइदा के हो त्यो अमलाको? ए ए अँ अँ
तर त्यो हामीलाई गुरुले नगर भन्नुहुन्छ क्या।
अँ
अमेरिकामा बसेको मानिसलाई नेपालमा अहिले बोलाउन सकिन्छ।
अँ तपाईँको गुरु, तपाईँकोले ज्ञान कहाँबाट लिनुभयो? तपाईँको गुरु को?
मेरो गुरु तपाईँहरूले भन्दाखेरि मेरो आफ्नै हजुरबा हो होइन, पलबहादुर थापा भनेपछि प्रख्यात मान्छे हो।
ए अँ
मेरो प्रथम गुरु त्यो हो भने अब दोस्रो गुरु भारतमा थिए र तेस्रो गुरु इन्डिया के अरे थाइल्यान्डमा थिए।
अँ अँ
मैले 3वटा गुरुबाट प्राप्त गरेँ भने अझै पनि मैले एकजना गुरुलाई थापना गरेको छु।
अँ अँ अँ
त्यो गुरुलाई अहिले नै सार्वजनिक गर्दिनँ, किनभने उहाँसँग लिनुपर्ने ज्ञानहरू मैले लिइसकेको छु।
त्यसो भए ठ्याक्कै भनिदिनुहोस् न त, तपाईँ तान्त्रिक सान्त्रिक यताउति सबै जान्नु भएको छ, ठ्याक्कै वृद्ध बा 81 वर्ष भनौँ अथवा 79 वर्ष बाकै हो कि त्यो बच्चा, होइन अर्कैको हो? तपाईँले अहिले बिरालोले दोष अथवा स्यालको दोष के के भन्दै हुनुहुन्थ्यो, मैले भुलेँ। ठ्याक्कै को होला त? भोलिको दिनमा के आउला त रिजल्ट, परिणाम के आउला त?
होइन, सुन्नुहोस् न, मेरो यस्तो धेरै व्यस्तता छ, मेरो आफ्नै भक्तजनहरूको मैले समय दिएर हेर्न पाइराखेको छुइनँ।
अँ
एकजनाको राम्रोसँग हेर्ने हो भने कमसेकम 1 घन्टादेखि 24 घन्टासम्म लाग्छ पुरा हेर्नुको लागि।
अँ अँ
भने म त्यो समयलाई वेस्टिङ गरेर त्यतातिर हेरेकै छुइनँ पनि, यो हेर्न पनि चाहदिनँ कि। तपाईँहरू आइहाल्नुभयो, बोल्नु मेरो बाध्यता हो होइन, मेरो धर्म पनि हो होइन।
हजुर।
तपाईँहरूको मिडियामा सोध्ने तपाईँहरूको कर्म हो भने कसैले सोधेको प्रश्नको जवाफ दिनु मेरो धर्म हो।
ल त्यसो भए अब एउटा उत्तर दिनुहोस्, म तपाईँलाई खुसुक्क सोध्छु, यो चाहिँ खुसुक्क सानो स्वरमा है, होइन सुन्दिने यताउति समाजलाई पनि हेर्नुपर्छ होइन।
अनि ठुलै स्वरले सोध्नुहोस् न, होइन होइन ठुलै स्वरले सोध्नुहोस् न,
तपाईँ 50औँ वर्ष कटिसक्नुभयो है, त्यो जस्तो 18 20 22 वर्ष 24 वर्षमा आउने वीर्य र अहिले आउनेमा कतिको मात्रा फरक छ? थोरै आउँछ कि धेरै आउँछ कि अहिले नै आउँछ त्यत्तिकै?
धेरै धेरै, त्योभन्दा धेरै, चौगुना, चौगुना भन्दैछु त, त्योभन्दा धेरै, त्योभन्दा चौगुना, त्योभन्दा शक्तिशाली। अहिलेको फुच्चेहरूलाई त एक्सपिरियन्सै छैन नि त।
अझ बढी आउँछ अहिले नै आउँछ, अहिले नै आउँछ।
हेत्तेरिका, अब तपाईँलाई यो कसरी देखाइदिउँ? म एउटा धार्मिक व्यक्ति होइन, अलिकति तपाईँहरू जस्तो युवा भइदिए जाउँ होइन, कम्पिटिसन गरौँ भन्थेँ। म त्यो गर्न चाहदिनँ, नारीमाथि त्यो अपराध पनि सोच्दिनँ म, अनि त्यो दुर्चार्य पनि म गर्दिनँ, मेरो कर्मले त्यो गर्न मिल्दैन होइन। तर पावरै भन्ने हो भने होइन, मैले अघि नै उदाहरण दिइसकेँ भने यो सिम्पल हो। मैले भने नि 82 वर्ष होइन 92 वर्ष वृद्धले पनि बच्चा जन्माउन सक्छ, यो सक्छ।
सक्छ होला, तर तपाईँले कसरी प्रमाणित गर्नुहुन्छ त यी कुरालाई?
कसरी?
81 वर्ष 92 वर्षबाट यो आउला नआउला, होला नहोला कसरी प्रमाणित गर्नुहुन्छ?
ए बाबा, मेरो हजुरबाउको अन्तिम छोरी अहिले पनि जीवित हुनुहुन्छ, उहाँबाट नि सन्तान छ। मेरो फुपू दिदी, मेरो हजुरबाउ 83 वर्ष भएपछि जन्मेकी हुन्। 83 84 85 वर्ष हुँदाखेरि, 83 वर्षमा ऊ भयो होला, 85 वर्ष हुँदाखेरि जन्मेकी मेरा फुपू दिदी अहिले पनि छन्।
साँच्चीकै हो, तपाईँले झुट बोले होइन?
अरे मलाई यो महाबिर थापा भनेर नचिन्ने मान्छे कोही छैन होइन। तपाईँहरू सत्य तथ्य खोज पत्र पत्रिका छ भने, खोज मिडिया हो भने होइन, यथार्थ खोज्नुहोस् होइन। मेरो रोसी वडा नम्बर 1 हो, मेरो पूर्वाघर
ल त्यसो भए तपाईँलाई एउटा क्वेसन, हामी 18-20 वर्षको जोस जागरमा यौनमा लिप्त हुन चाहेको बेलामा हे एकचोटिमा 8-9 चोटि गरौँ गरौँ जस्तो लाग्थ्यो, शारीरिक सम्पर्क गरौँ गरौँ जस्तो लाग्थ्यो महिलासँग। अहिले म 30 वर्ष भएँ, रूपक बाँसुरी 30 वर्ष भयो, अहिले दिनमा एकचोटि होइन महिनामा एकचोटि भए पनि हुन्छ भन्ने जस्तो लाग्छ। तपाईँले त झन् जोसिलो हुन्छ भन्दै गर्दा 50औँ वर्ष गर्दा तपाईँले दिनमा के छ, दिनमा के कस्तो कति पटकसम्म तपाईँको त्यस्तो हुन्छ?
होइन होइन, त्यो यस्तो हुन्छ, यस्तो हुन्छ। हो ठ्याक्कै तपाईँले यो प्रश्न
तपाईँले ढाँट्नुभयो कि नढाँटी? ल स्पष्ट, ल दुधको दुध पानीको पानी, ल छर्लङ्ग तपाईँले ढाँट्यो कि अहिले थाहा हुन्छ?
स्पष्ट रूपले अनि तपाईँले भनेको प्रश्नको म एन्सर दिन्छु। जब मानिस युवा हुन्छ, हो, जब युवा हुन्छ होइन, त्यो बेलामा 10, 12, 13 पनि हुन्छ भने अहिले यो अवस्थामा आएपछि 1, 2 होला होइन।
बुझ्नु पनि कुरो त हो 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 हो, यस यस।
तर त्यो बेलामा चाहिँ के हुन्छ भने क्षणिक हुन्छ तपाईँको, सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्ड, 5 मिनट हुन्छ भने अहिले लङ टर्म हुन्छ होइन।
ए ए
तर त्यो जस्तो जोस त्यतिकै हुन्छ।
जोस त्यत्तिकै हुन्छ तर मात्रा चाहिँ घट्छ,
हो, यथार्थ सत्य त्यही हो, त्यो हो, सत्य हो।
त्यो चाहिँ हो है।
अनि त्यो मात्रै नभएर युवाहरूको ध्यानै त्यतातिर जान्छ भने हामी जस्तो मानिसहरूलाई भविष्यको ध्यान जान्छ होइन, भोलिको चिन्तन हुन्छ भने युवाहरूलाई त्यो चिन्तन हुँदैन।
ला
अहिले तपाईँ 30 वर्ष भयो, तपाईँलाई त्यो अलिकति त्यो सोच आउँदैन, किनभने हो हो तपाईँ केमा खटिनुहुन्छ, हो हो ठ्याक्कै तपाईँको ध्यान दृष्टिकोण त्यतापट्टि छ।
अलिक कम आउँछ। हामीलाई देश र जनताप्रति माया छ अहिले, हामी त्यसमा नबोल्यौँ, हामी त्यसमा जोग्यौँ भन्ने लाग्छ। तर एउटा कुरो बा गुरुबा होइन, तपाईँ जब वृद्ध हुँदै हुँदै जानुभयो, धर्मकर्ममा लाग्नुभयो, जवानीमा त तपाईँ धर्मगुरु थिएन होला सायद, थिएन।
थिएन थिएन थिएन,
जवानीमा त ए महिला देख्यो कि जागौँ जागौँ जस्तो लाग्थ्यो होला। तपाईँ दिनमा कतिचोटिसम्म जाग्नुहुन्थ्यो कि?
त्यो धेरै त होइन, होइन होइन होइन, म ठ्याक्कै भनिदिन्छु होइन, म ठ्याक्कै भनिदिन्छु।
यो नि एउटा धर्मै हुन्थ्यो त्यति बेला नि, धर्मै हो भन्ने कुरा हो बुद्ध हुँदा।
जुन बेलामा म थाइल्यान्डमा बस्थेँ नि त्यो बेलामा होइन, मेरो 3जना गर्लफ्रेन्डहरू थिए छुट्टा छुट्टै, तिनवटालाई तिनवटा अपार्टमेन्टमा राखेको थिएँ।
हजुर।
डेली उहाँहरूसँग भेट्थेँ मैले, अब
ए तिनवटा गर्लफ्रेन्ड थियो, तिनवटालाई डेली भेट्नुहुन्थ्यो, तिनवटालाई सन्तुष्टि मेटाइदिनुहुन्थ्यो, साँच्चीकै यौनकै सन्तुष्टि मेटाउनुहुन्थ्यो।
डेली भेट्थेँ। साँच्चीकै
त्यसो भए 81 वर्ष बाले पनि छोडेनन् होला।
छोडेनन्, त्यो त छोडेनन्, त्यो चाहिँ 100%।
छोड्न चाहिँ छोडेनन्, बच्चा चाहिँ कसको थाहा भएन,
हेत्तेरिका 92 वर्षको बाले पनि छोड्दैनन् भने तपाईँ के कुरा गर्नुभएको
छोड्दैन नै। मान्छे बुढो हो भने मन तन्नेरी हुनै हुन्छ।
हुन्छ? मैले भने अन्तिम चितामा नगएसम्म छोरा मान्छेको जोस र जाँगर त्यति नै रहन्छ।
आमामा कि थला पर्न पर्यो। तर तपाईँको बाइकहरू गाडीहरू बिग्रिँदै गयो, पुरानो हुँदै गयो, तपाईँको काम दिँदैन नि त। अनि मान्छे चाहिँ बुढो भए पनि काम दिन्छ।
दिन्छ
तपाईँसँग हामीले उत्तर खोज्दा खोज्दा 30औँ मिनट जान लागिसक्यो। तपाईँ उत्तरमा हार्नु हुँदो रहेनछ।
होइन, किन हार्ने? यथार्थ सत्य त्यही हो होइन। मेरो इन्टरभ्यू होइन, म तपाईँलाई के भन्छु भने 92 वर्षको वृद्ध बालाई यो कुरा सोध्नुहोस् होइन, तपाईँहरूको त क्यामेरा छ, घुम्दै जानुहुन्छ होइन, सोध्नुहोस्।
उत्तर तपाईँसँग टन्नै रहेछ, प्रष्ट रहेछ।
अर्थात्
ल हामी तपाईँको कुरालाई सोध्छौँ,
92 वर्षको वृद्ध महिलालाई सोध्नुहोस् हजुरबाले कति दुःख दिनुहुन्छ भने उहाँ आफैले भन्नुहुन्छ।
ल हामी खोज्नेछौँ, सोध्नेछौँ। 80 वर्ष 81 वर्ष माथिका बुढा बुढीसँग हामी तिता मिठा यथार्थ जीवनका भनौँ सङ्घर्ष दुःख कथा व्यथा सबै समेट्छौँ। यो मात्र ठुलो कुरो मान्दैनौँ। अहिले झापामा घटेको घटनाले हामीलाई पनि सोच्न बाध्यता बनायो कि, त्यही कारण हामीले तपाईँलाई सोधेका हौँ।
भयो,
किनभने एउटा वृद्ध 81 वर्षे बाले अहिले आरोप खेपिरहनु भएको छ, त्यो दुःखको कुरा हो। यतापट्टि फेरि 21 वर्षे युवतीको एउटा बच्चा भएर बेहाल छ। बच्चा कसको भन्दा बाउ छैन, बिना बाउ भने जस्तो भएको छ। उहाँले आरोप लगाएको हो भन्न सकिन्थ्यो, तर डिप्रेसनको औषधि खाएको भन्ने हल्ला आएको छ उहाँकै गाउँ छरछिमेकबाट। त्यही भएर हामीले यस्ता कुराकानी गर्न खोज्यौँ। तपाईँले माइन्ड नगर्नु होला। अहिलेको लागि
छिटो बिदा हौँ, धन्यवाद,
तपाईँलाई आफ्नो समय र विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी नमरी बाँचे कालले साँचे फेरि तपाईँसँग भेट्नेछौँ। नमस्ते, शुभरात्रि।
नमस्ते, शुभरात्रि।